हेलो गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ आज हामी जन्ती जाँदैछौँ। जन्ती हामी नम्जादेखि, हामी पावाङ नम्जादेखि हामी प्युठानको डाम्री गाविसम्म जाँदैछौँ है। तपाईँहरूलाई म आजको भ्लग सबै देखाउने छु। जस्ट अहिले म नम्जामा छु है, तपाईँ देख्न सक्नुहुन्छ। यो पछाडिको गाउँ चाहिँ नम्जाको हो है। यो लुङ्ग्री गाउँपालिका 4 नम्बर पर्छ कि 5 हो पर्छ है। यो 4 हो कि 5 हो, नम्जा पर्छ। आज म तपाईँहरूलाई प्युठानसम्मको देखाउने छु है। आजको भ्यू एकदम सफा छ है। साइडमा पारी एकदमै हिउँ पनि परेको छ, देखिरहेछ, बब्बाला छ होइन। ल, you can watch guys, just like. अब हामी यात्रा सुरु गर्दैछौँ है। तपाईँ देख्न सक्नुहुन्छ यहाँभित्र हुनुहुन्छ उहाँ दुला, ओ झाँक्री, ओ पावाङको बौला झाँक्री। के छ आज प्युठानको डाम्रीमा आइमाईहरूले खिर खुवाउनु जाने हो नि त? हो, आइमाईहरूले खिर खुवाउने झाँक्री हो।
खिर पका भन, पोनो लिएर
आज खिर खुवाउने झाँक्री, प्युठानको डाम्रीमा डाम्रीको आइमाईहरूलाई खिर खुवाउनु जाने झाँक्री। ए मातेको मान्छेहरू ड्यान्स गरेर खाने यार। ए सबै रक्सी खाएर मातेर। हामीहरूले सालडाँडा आइपुगेका छौँ है। ओ बौला झाँक्री, बौला झाँक्री। हेलो गाइस, हामीहरूले सिर्पा आइपुगेका छौँ है। तपाईँहरू देख्न सक्नुहुन्छ ऊ त्यो डाँडामा छ होइन, कालो डाँडा होइन। हामी त्यहाँ पुग्नुपर्छ है, हामी त्यहाँ पुग्नै पर्छ जसरी भए पनि। ए बौला झाँक्री। खतरा एकछिन घर होइन, खतरा के घर यार।
ल यहाँ के अरे दानामा यो ल मुट्न जान। ल रक्सी खाएर मात्रै सब मुट्न जान ल। ए सब रक्सी खाएर ठुस परे खानु। हेलो गाइस, यो चाहिँ करङ्गेको डाँडा हो है, करङ्गेको डाँडा। यहाँ चाहिँ गुराँसै गुराँस छ है। यो चाहिँ लाली गुराँस हो है। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ रोल्पा र प्युठानको डाँडा हो है। हामी फाइनली डाँडामा आएका छौँ। हामी अझै 1 घन्टाको यात्रा छ। तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ त्यो पुरै प्युठानको डाम्री गाउँै चाहिँ कटा पर्छ है। त्यहाँ पुरै गाउँ छ है। यो चाहिँ धौलागिरी हिमाल हो। अनि त्यो चाहिँ माछापुच्छ्रे हो कि खै कुन हिमाल हो। पुरा यहाँ त्यहाँ हिउँ हिउँ छ है। यहाँ चाहिँ टावर छ, यो चाहिँ एनसेलको टावर हो। अनि त्यो चाहिँ करङ्गे डाँडा पर्छ है। त्यो चाहिँ जलजलाको हिमाल हो। अनि गाइस त्यो गाउँ चाहिँ सिर्पको गाउँ हो, सिर्पको गाउँ। हामी तल यो बाटो हुँदै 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 आयौँ है। त्यो चाहिँ सिर्प, त्यो सरीकोट हो। तपाईँहरू देख्न सक्नुहुन्छ सिर्पको गाउँ बबाल छ है, पुरै गाउँ छ। त्यो उता चाहिँ पाङ पर्छ है। यहाँ चाहिँ डेन्जर ठाउँ छ क्या, यहाँ त बाघ पनि लाग्छ अरे भन्ने सुनेको मैले। ठाउँ चाहिँ बबाल छ है गाइस, बबाल छ। यहाँ चाहिँ मलाई लाग्थ्यो यहाँ हिउँ परेछ जस्तो लाग्थ्यो, तर हिउँ परेको छैन रहेछ। यहाँ चाहिँ एकदमै आज सफा मौसम गरेको छ। हामी अझै तल हामी जाने यहाँ हो, तपाईँ देख्न सक्नुहुन्छ। त्यो बाटो हुँदै हामी जाने सायद तल्लै बस्छ कि तल्लै होला, त्यो गाउँमा होला हामी जाने है। हामी फाइनली तपाईँलाई लास्ट त त्यहाँ पुगेको भिडियो पनि हामी देखाउनेछौँ, तपाईँ देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ लाली गुराँस फुलेको छ है। अलिकति त्यहाँ डाँडामा भएकोले म देखाउन सकिरहेको छैन। खै त्यो झाँक्री कहाँ गयो? यहाँ चाहिँ बाँझो होइन, खर्सीहरू छ है। तपाईँ देख्नु यो चाहिँ तपाईँको यो खर्सी हो, यो बाँझो हो, बाँझो। गाइस खै त्यो बौला झाँक्री? ए अरे ए झाँक्री, आज गाउँतिर आइमाईहरूलाई खिर खुवाउनु जाने हो।
अरे चलाउने।
लाली गुराँस क्या दामी छ है साथीहरू। तर अब खुस्किन आइसकेको छ यो लाली गुराँस। मलाई यो धुरीमा आउँदाखेरि मलाई सेम यो थबाङको जस्तो लाग्छ, जुन उवा र थबाङको जुन सलाप छेरा भन्छ नि, सेम त्यस्तै छ कि है, ठ्याक सेम त्यस्तै छ कि। डाँडा काटेर ठ्याक्कै यता आउनुपर्छ होइन, सेम टु सेम त्यस्तै छ क्या। रक्सी खाएर फिट्टो छ न हो।
फिट्टो छ नि।
सब यस्तो अरे। सम्धीको घर आएको अरे, सम्धीले माथि के भन्ने हो? सम्धीले माथि यसो देख्यो भने त सम्धीले खत्तम पो रहेछ।
हो, हो, होइन।
बौला रहेछ भन्लान्। हाम्रो समेत इज्जत जान्छ के हो यार? यस्तो मात्ने हो त। तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ, त्यो चाहिँ काटे भन्ने हो अरे होइन, काटे, काटे हो कि खाटे, काटे, काटे भन्ने ठाउँ अरे प्युठानको काटेमा। यहाँबाट पनि एक दुईजना पुइलेका छन् हाम्रो गाउँमा। यो अरे लिखा, लिखा हो कि लिगा हो कि लिखा भन्ने ठाउँ हो, लिखा। यहाँ पनि हाम्रो गाउँबाट सात आठजना बहिनीहरू, आइमाईहरू पुइला छन् है। यो हो अरे काटे, काटे, अरे काटे भन्छ लिखा,